पनि हामी पसलमा गयो भने के माग्छौँ? चिसो छ, कोको कोला दिनु न भन्छ। मसी लै माग्नु के अरे लसी माग्नुहुन्छ, मै माग्छौँ? माग्दैन। हामी जसले उत्पादन गरेको गाई बस्तुको दुध हामी त किन्दाखेरि त्यो विदेशी कम्पनीको कोको कोला माग्छौँ भने हामीले उत्पादन गरेको दुध कसले किनिदिने त, कसले खाइदिने? तपाईँहरूको घरमा एउटा दुईटा गाई पाल्नुभएछ, 1-1.5 लाख 2 लाखको सम्पत्ति छ, गोठको निर्माण गर भने 4-5 लाखको सम्पत्ति छ। यही चोकमा एउटा गुम्टीमा 30-35 हजारको कुनै पसल खोलेर बस्यो भने उसलाई साउनी नमस्ते भन्छौँ। अब तपाईँको 8-10 लाखको सम्पत्ति घरमा छ, नजिक बसाउन पनि चाहनुहुन्छ, दाइको उजुर कस्तो बनाइरहेछ भक भक भन्ने। बाटोमा हिँड्यो भने त्यो साउनी बरु भेट्यो भने चोकमा बजारमा, ओ साउनी कता हो, ल आउनुहोस्, मेयर साहब पनि कार्यक्रममा बसाउनुहुन्छ। तर हामी किसान 8-10 वटा गाई पनि 5-10 लाख 20 लाख लगानी गरेर गाईबस्तु पालेर हामी बाटोमा हेऱ्यौँ भने यसरी नहेरे जस्तै भएको छ। किन किसान हो क्या, हाम्रो हालतै त्यस्तो छ। त्यही भएर लगानी धेरै लगाएर हामी धेरै कमाउँछौँ भनेर खोइ कमाएको। त्यसले गर्दा हामीले मेन सबभन्दा पहिला के बुझिदिनु पर्यो भने गाई बस्तु किन पाल्ने, के का लागि पाल्ने, त्यसरी बुझिदिनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ अनि बल्ल यसो रोज्नुहुन्छ। जान्ने हो त किन गाई पालन गर्ने कि भन्नुहुन्छ? कसैले भनिदिनु भने फेरि 1 लाख रुपियाँ दिन्छ। लेख कहाँ छ म्याडम मेरो पुरस्कार? जसले गाई पालन के का लागि पालिन्छ, गाई पाल्ने उद्देश्य के हो, एकजना भन्नु भने 1 लाख रुपियाँ पुरस्कार पनि छ है।
तपाईँले पुरस्कार 1 लाख दिनुभयो भने सबैले डराउने हुन्छ। फेरि गाई दुधको लागि पाल्ने
भनिदिनुहोस् न, म दिन्छु, कुरै छ
गाई।
भन्नुहोस्, लान्छ
होइन, डराउनु पर्ने कुनै कारणै छैन। यहाँ 1 लाख रुपियाँ पुरस्कार कसैले पनि पाउनु छैन कि।
पाउनुहुन्छ, पाउनुहुन्छ म्याडम, ल यति मात्रै भन्नु, म पाउँछु
हामीले यसो घरको चिनी च्यारङ 1-2 लिटर दुध खाएर 2 लिटर मासिक दिने हो भने घरमा चिनी साबुन छोराछोरीको यसो टिफिनको खर्च चाहिँ धान्छ कि भन्ने उद्देश्यले पालेको चाहिँ हो।
होइन सरले भन्दा भन्दै भए पनि कुरो होइन नि सर, यो कुरो यो हो।
अब व्यावसायिक रूपमा कसैले पाल्नु भएको छ भने उहाँले कतै घर बनाउला, कतै जग्गा जोडौला, त्यो कुरासँग हामीलाई थाहा भएन।
सरले भनेको कुरामा धेरै कुरामा म सहमति पनि छु है।
तर अधिकांश हामीले पाल्ने भनेको चाहिँ त्यसैका लागि हो।
हो। तर म भनेको व्यवसायको कुरा यहाँ ठुलो 10वटा 20वटा 50वटा कुरा आएन।
हामी किसानको चाहिँ त्यही हो।
एउटै पाले पनि गाई नै हो, 200 पाले पनि गाई नै हो। तर वास्तवमा गाई किन पाल्ने त्यति मात्र थाहा भइदियो भने अलि सजिलो हुन्छ।
होइन,
तर त्यो पनि थाहा छ कि छैन?
गाई दुधका लागि पाल्ने हो सर, होइन?
हामीले पहिला दुध खाना पाल्ने, बढी भएको
हजुरले भन्नुभएको
एउटा पालेले दुधका
पाल्ने
दुध बेचेर
लागि पाल्यो,
पाल्नु पाल्नु
पाल्ने, त्यति हो।
धेरै पाले त व्यवसायलाई पालेको
दुधको लागि पाल्ने,
दुधको लागि पाल्ने, तर हजुरले भनेको कुराहरू सबै ठिक
थियो, दुधकै लागि भएर
मुख्य दुधको लागि, दुधसँगै मल पनि भयो, एक्सर्साइज पनि
छ, तर पाल्न मलाई 3000 गाई पाल्न इच्छा
पाल्नु
गरायो।
छ, मलाई 3000 गाई पाल्न इच्छा छ।
पाल्नु पाल्नु।
म लगानी गर्न सक्षम छुइनँ, नम्बर 1। नम्बर 2 मा तपाईँको अहिलेको परिस्थिति हेर्नु भने एउटा गाई पनि धेर भइसक्यो, किनभने चैतदेखिको भुक्तानी छैन किसानलाई एउटा गाईको त भने हजुरले यहाँ चाहिँ 3000 4000 गाई भन्नुभयो, अब त्यो 3-4 हजार गाई त यो
धेर भइसक्यो। वास्तविक कुरा त्यस्तो हामी त आफूलाई एउटा गाई छ, त्यही मात्रै दिएको
थोरै रोकिदिएँ मैले,
एउटा एकछिन थोरै सोचाइ सोच्ने मान्छेले त्यो 3000 गाईको त कल्पना पनि गर्दैन होइन।
छोड्छु म रोकिदिएँ, हजुरलाई रोकिदिएँ, बुझिसकेँ।
अब अर्को बाछा बाछी जन्मियो, बर जन्मियो, अब दुध बेच्न थालेपछि 1000को हुँदैन, कसैले त 1000 दिएर बर रोज्या हुनु पर्यो।
1000को।
होइन,
बाछीहरू पहिले पहिले त दानदातव्यमा जान्थे,
मैले हजुरहरूको कथा कहानी थाहा छ मलाई, म आफै भन्नु हजुरहरूको कथा कहानी। हजुरले भन्नुभयो 1 लिटर दुध मेरो गाई बिक्दैन भने 3000 कसरी बिक्छ? मैले बनाएको फर्महरूको बिकिरहेको छ, यसरी बुझिदिनु न। 3000 एउटै गाईको फर्ममा 1000 1000 2000 3-3 हजारको दुध बिकिरहेछ, हाम्रो पो बिकेन त, किन बिकेन?
फोन गर्नु भन्नु न मलाई।
अर्काको घरमा गाईले ड्राममा दुध दिने अनि हाम्रो गिलासमा दुध दिने।
फोन गर्नु थाहा छैन कि मलाई फोन गर्नु भन्नु।
त्यो होइन ड्रामा पनि दुध दिन्छ, तर दुध बेचेको तपाईँको विदेशीमा भने त लगानी मसँग छैन भने प्रतिफल मात्रै खोजेर हुँदैन नि सर। यहाँ मन्दिरभित्र पसेर अहिले आम खान खोज्दा त हुँदैन।
एउटा गाई पाल्ने क्षमता छ भने होइन, ठिक छ, हजुरको 10वटा 20वटा 50वटा लगानी छैन, एउटा त पाल्नुहुन्छ नि, तर एउटै पाले पनि त्यसको बारेमा त थाहा हुनु पर्यो नि। एउटा पाले बारे पहिला थाहा हुनु पर्यो क्या। एक पाउ मासु पकाए पनि त्यसमा के मसला हाल्ने हो, पनिर पकाउँदाखेरि एक एक पाउ पनिर पकाउँदा कुन मसला त्यो थाहा हुनु पर्यो के।
थाहा छ,
तपाईँ 200 मान्छेको पकाउनु न, तर थाहा हुनु पर्यो नि मसला कुन चाहिन्छ हो। त्यति मात्र बताउन खोजेको।
गाई पाल्ने मसलाको बारेमा।
त्यही भएर गाई पाल्ने मेन तरिका के हो, किन पाल्ने के भन्न खोजेको।
गाई दुधका लागि पालिन्छ, त्यो त
दुधको लागि जसको घरमा गाईहरू छन् सबैले दुध दिन्छन्, 365 दिन दुध दिन्छन्
होइन, ठुलो भएर दोही खाएर हुन्छ, तर बिहाएपछि त दुधै दिन्छ, दुध खानकै उद्देश्यले हो।
भएन, त्यसमा दुधको लागि होइन दाजु, दुधको लागि होइन। दुधको लागि पाल्नु भयो भने मेरो एउटै सानो यो पङ्खा के को लागि? चिसो हावा खानको लागि हो नि त। यो 365 दिन हावा दिनु पर्यो क्या। पङ्खाको मतलब यसले चल्नुपर्छ त चल्नुपर्छ। यो होइन कि होइन चिसोको मौसम छ अब चलायो भने चल्दैन, 2 महिना चाहिँ यो चल्दैन, 3 महिना त्यस्तो हुँदैन। दुधको लागि पाल्नुभयो भने दुधको लागि होइन, यसरी बुझ्नु होइन। भने के का लागि पालेको हामीले?
है। जान्ने हो त? जान्ने हो? ल थोरै एकपल्ट सबैजना ताली बजाइदिउँ त। अब बल्ल थाहा भयो नि, गाई पाल्न दुधको लागि पनि होइन, गोबरको लागि पनि होइन, केहीको लागि हो, के को लागि?
चाली पड्काउनको लागि, चालीका लागि रहेछ।
हजुर, हामीले यही हो मेन, हामीले उद्देश्य थाहा भइदिएन, तरिका थाहा भइदिएन, हो कि होइन? त्यसले गर्दा हामीले पालेको गाईले पनि उसले आफ्नो खर्च पनि धान्न सकेन है, र बढी दुध आएको पनि पैसा आउँदा पनि हातमा परेन। दुःख लाग्दो कुरो यही हो। तर गाईबस्तुबाट कमाउन सकिन्छ है। म तपाईँहरूलाई तरिका बताइदिन्छु, त्यो तरिकामा गयो भने राम्रो कमाउनुहुन्छ है। राम्रोसँग बुझ्नुहोस्। गाईबस्तु पाल्ने मेन उद्देश्य भनेको दुईटा हुन्छ, सिर्फ दुईटा, यो बाहेक केही हुँदैन। जुन गाईले गोबरको लागि पाल्नुभयो भने दुध दिनेले पनि हक छ, नदिनेले पनि हक छ। भने गोबरको लागि होइन, दुधको लागि भन्यो भने 365 दुध आएन भने दुधको लागि पनि होइन। त्यही भएर हजुरलाई एकदम सरल भाषा बुझाउन खोज्छु दुई प्रकारको, यो नबिर्सिदिनु होला। यति बुझिदिनु भयो भने तपाईँको घरमा ठिक छ, अहिले त्यो टिममा के कुरा आउँछ दुधको व्यवसायको लागि व्यापारको लागि त्यो पछि पार्ट आउँछ, तर पहिला उत्पादन गर्ने पार्टमा गयौँ हामीले। गाई पालन गर्ने उद्देश्य, पहिलो उद्देश्य के हो भने हरेक वर्षमा एउटा बच्चा निकाल्ने, बच्चा लिने। गाईबाट भैँसी पाल्नुभएछ भने भैँसीबाट वर्षमा एउटा बच्चा लिने, बस सिर्फ यही उद्देश्य, अरू केही होइन। किन बच्चा लिने? बच्चा उद्देश्य लिनुको कारण के छ? बच्चा दियो भने के लिन पाइन्छ?
दुध
हाम्रो गाईहरूले दुध दिन्छ भन्नुभयो होइन? कसको गाईले दुध दिन्छ? पाल्ने सबै मान्छेले दुध दिन्छ?
दिन्छ नि, गाई पालेको छ भने दुधै दिन्छ नि।
ल एकजना उठाउनु त, कसको घरमा अहिले गाईले दुध दिइरहेछ? एकजना तपाईँको दिइरहन्छ हो र?
हाम्रोमा दिइरहन्छ, 12 महिना।
दिन्छ नि। म सुनौँ, बिहा गाईले दिन्छ। मेरो 20 वर्ष भयो दाजु यो भेटनरी फिल्डमा, अब उमेरले त बुझिहाल्नुहुन्छ। नेपालका 60वटा जिल्ला, इन्डियाका धेरै प्रान्त, विदेशहरूमा पनि घुमेर आइसके। आजसम्म एउटा गाई पनि मैले भेटिनँ, हेर्न पनि पाएको छैन जुन गाईले दुध दिन्छ। गाईले दुध दिन्छ भनेर आजसम्म मैले भेटेको छैन। तर तपाईँहरूको गाउँमा गाईहरूले दुध दिन्छ भन्नु।
उनीहरू अल्टर अल्टर कुरा भइरहेको छ कि बुझ्नै गाह्रो छ यहाँ।
चाक्रा गरेर दुध दिन्छ? चाक्रा गरेर दुध दिन्छ? अब हटाइदिनुहोस् दिमागमा, गाईले दुध दिँदैन। अबदेखि हजुरहरूले के बुझिदिनु पर्यो भने गाईले दुध दिँदैन,
आफूले
हामीले दुध
गाईबाट दुध लिनुपर्छ, दुहुँदैनौँ, लिनुपर्छ। भाषा फरक बुझ्नुभयो? गाईले अब दुध, मेरो गाईले दुध दिन्छ भन्नुभयो भने हो, त्यो गाईले जगमा दुध दियो, गिलासमा दुध दियो। अब यो भाषा बन्द गरौँ, गाईको दुध लिनुपर्छ,
लिनुपर्छ।
दुहुनुपर्छ।
भैँसीको दुध लिनुपर्छ, दुहुनु पर्छ, लिनुपर्छ, हो लिनुपर्छ।
तर कसरी लिने?
बुझ्ने ल, यति बुझ्नुभयो नि? हामीले गाईबाट वर्षमा एउटा बच्चा लियो भने बच्चा लिइसकेपछि के लिन पाइयो? दुध लिन पाइयो,
बोकेरै आउनु।
बुझ्नुभयो? लिन पाइयो। अब त्यो थोरै कुरा यसमा म जान यता सुनौँ त, थोरै कुरा यसमा जानकारी गराइदिन्छु मैले। गाईबाट दुध दिन्छ कहिले? कहिले लिने दुध? ब्याएपछि। ब्याउँछ कहिले? भर्ना भएपछि। भर्ना भएपछि ब्याउँछ। गाई कहिले, भैँसी कहिले ब्याउँछ? 9 कटेपछि ब्याउँछ। वर्ष कि दिन? 9 महिना हो।
गाई 9 पुगेर 10 लाएर ल्याउँदा भैँसी 10 पुगेर ल्याएर
हो, भने जन्मेको 9 महिनादेखि लिएर 10 महिना पुगेपछि ब्याउँछ। हजुर हो र, गाई ब्याउँछ? गाई कहिले ब्याउँछ? हल्ला नगर न, यता अलिक बुझिदिनु, धेरै लामो समय नलिउँ, बुझाउने कुरा मात्र बुझाउँछु, त्यो भएर कहाँबाट बुझ्नु भएको छैन त्यही बुझाउँछु। गाई भैँसी कहिले ब्याउँछ? गोरु लिएपछि ब्याउँछ हो र? त्यसरी हुन्छ? गोरु लागेको 9 महिनामा सबैको गाई बस्तु ब्याए?
10 टेक्नु 10 टेकेर गाई बेच्छ, 11 टेकेर भैँसी ल्याउँछ।
ब्याउँदैन नि। भएपछि गोरु लागेपछि ब्याउँछ भनेर भएन रे।
सर हामी अब साधारण किसान हो कि अब पढेर उ गरेको छैनौँ, त्यो भन्दा सिधा सिधा भाषामा भनिदिनु भयो भने
त्यही बुझाउन खोजेको मैले। हो, होइन, धेरै तालिम लियौँ हामीले, धेरै डाक्टर आए, धेरै घुम्यौँ हामीले, तर वास्तवमा आजसम्म हाम्रो दिमागमा के थियो, गाईले दुध दिन्छ क्या। खोइ कहाँ थियो त जवाब? यत्रो घुम्यौँ नि हामीले, गाईले दुध दिँदैन। दोस्रो, गाई कहिले ब्याउँछ? गर्भिणी भएपछि। के बुझ्ने? गाई कहिले ब्याउँछ? गर्भिणी भएपछि। अरू केही होइन। गर्भिणी गोरु लगाए पनि हुँदैन, साँडे लगाए पनि हुँदैन, 9 महिना 10 महिना कुरो छोडिदिने, गर्भिणी भएपछि मात्र ब्याउँछ।
जहिले हुन्छ।
उसको डेटको कुन हो बाख्राको गाई बस्तुको त्यो दिन, तर गर्भिणी भएपछि ब्याउँछ। अबदेखि याद के राख्ने? गाई बस्तु गर्भिणी भएपछि ब्याउँछ। गर्भिणी कहिले हुन्छ? कहिले हुन्छ गर्भिणी? गर्भिणी कहिले हुन्छ? ल सुनौँ, म बताइदिइरहेको छु, तपाईँहरूलाई धेरै उ भयो, सजिलो तरिका। हजुर,
15 महिना र 20 महिनाको बिचमा।
15 महिनादेखि 20 महिना भएपछि सबैको गाई गर्भिणी भयो।
होइन, यस्तो हुन्छ।